अमेरिकामा नेपाली युवती मुना पाण्डेलाई गोली हानी हत्या गर्ने पुरुषको तस्बिर प्रहरीले सार्वजनिक गरेको छ। ह्युस्टन प्रहरीले ती अपराधीलाई आज ट्राफिक जामको समयमा पक्राउ गरेको प्रहरीलाई उद्धृत गर्दै अमेरिकाबाट प्रकाशित हुने खबर नेटवर्कले उल्लेख गरेको छ। बुधबार नै प्रहरीले मुना मृत भेटिएको घरबाट शनिबार एक अभियुक्त बाहिरिँदै गरेको तस्बिर सार्वजनिक गरेको थियो। प्रहरीले अपराधीलाई देखे खबर गर्नका लागि मानिसहरूलाई अपिल गरेको थियो। ट्राफिक लाइटमा सवारी साधन रोकिँदा उनी देखिएपछि स्थानीयले नै प्रहरीलाई खबर गरेको थियो। प्रहरीले त्यसपछि तत्काल ती अपराधीलाई पक्राउ गरेको हो। प्रहरीले उनको पक्राउबारे अरू विषय भने खुलाएको छैन। अभियुक्तमाथि अनुसन्धान भइरहेको कारण प्रहरीले थप विषय भने नखुलाएको हो। उनी विरुद्ध कुनै अभियोग पनि दर्ता नभएको प्रहरीलाई उद्धृत गर्दै नेटवर्कले लेख्छ। हत्याको कारण र उद्देश्य खुलेपछि प्रहरीले पक्राउ परेका व्यक्तिमाथि मुद्दा चलाउने बताएको छ। ह्युस्टन प्रहरीले शनिबार पश्चिम ब्युलवार्ड एयरपोर्ट नजिक रहेको मुनाको घरबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक गरेको थियो। यसअघि मुनाकै प्रेमीले उनको हत्या गरेको आकलन गरिएको थियो। सीसीटीभी फुटेज सार्वजनिक भएपछि मुनाको हत्या प्रेमीले नगरेको खुलेको छ। पहिले पक्राउ परेका व्यक्तिमाथि पनि थप अनुसन्धान भइरहेको छ। शनिबारदेखि सम्पर्कविहीन रहेकी उनी सोमबार आफ्नै घरमा मृत भेटिएकी थिइन्। उनीमाथि पटक पटक गोली प्रहार भएको प्रहरीले बताएको छ। ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय मुना पाण्डेको गत सोमबार साँझ गोली हानी हत्या गरिएको थियो। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। सोमबार अपराह्न अज्ञात नम्बरबाट अपार्टमेन्टमा फोन आएको र कोठाभित्र लास भएको जानकारी दिइएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरे। प्रहरीले अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा रहेको मुनालाई फेला पार्यो। मृतकको नेपालमा रहेकी आमा र परिवारलाई घटनाका बारेमा स्थानीय नेपाली समुदायका तर्फबाट खबर गरिएको नेपाली एसोसिएसन अफ ह्युस्टनका प्रथम उपाध्यक्ष द्रोण गौतमले जानकारी दिएका छन्। नेपालमा रहेकी मृतककी आमा अनिता पाण्डे अधिकारीका अनुसार छोरीसँग 4 दिन अघि कुराकानी भएको थियो। मुना उनको एउटै मात्र सन्तान रहेको समेत उनले बताएकी छन्। हत्याराले उनको कोठाभित्रै पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानले पुष्टि गरिसकेको छ। वेस्ट एयरपोर्ट बुलभर्डमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगिसकेका छन्। त्यसले गर्दा मुनाका हत्यारा पत्ता लगाउन सघाउ पुगेको विश्वास समुदायले गरेको छ। उनी केही समय अघि अमेरिकी युवकसँग डेटिङमा रहेको र कोठाभित्र भेटिएका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले त्यहाँ कोही पुरुष समेत पस्ने शङ्का गरिएको थियो। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र छिन्। मातापिताको सम्बन्ध विच्छेद भइसकेको बताइएको छ। यो सँगै अमेरिकाको टेक्ससमा एक महिनाभित्र दोस्रो नेपालीको हत्या भएको हो। गत 29 जुलाईमा 30 वर्षीय दीपक ओली मारिएका थिए।